सञ्चालक मित्र, सुनचाँदी व्यवसायद्वारा आयोजित राजनीतिक दल सरकारवालासँगको छलफल तथा भेटघाट कार्यक्रमका अध्यक्ष, यो कार्यक्रमका प्रमुख अतिथि, यहाँ उपस्थित राजनीतिक दलका सहकर्मी मित्रहरू, विभिन्न सङ्घ संस्थाका महानुभावहरू र आठवटै नगरका सुनचाँदी व्यवसाय सङ्घका अध्यक्षज्यूहरू र सबै व्यवसायहरूमा नेपाल कम्युनिस्ट पार्टी जिल्ला समिति रूपन्देहीको तर्फबाट र स्वयं व्यक्तिहरूबाट स्वीकार्नुहोस् न्यानो अभिवादन व्यक्त गरेँ मैले। विशेषतः एउटा व्यवसायसँग मात्र होइन कि आम जनतासँग जोडिएको विषय, नेपालको परम्परा, रीतिरिवाज र संस्कृतिसँग जोडिएको विषयमा एउटा महत्त्वपूर्ण यो कार्यक्रम आयोजना भएको छ। राजनीतिक दलका हिसाबले यो हेर्दाखेरि के देखिन्छ भने जो राज्यले 2% विलासिता कर लगाएको छ र हिराजले जटित वस्तुमा 13% जो भ्याट लगाउने निर्णय गरेको छ, यो नेपालको परम्परा, संस्कृति र उपभोक्ताका हिसाबले पनि यो कुरा ठिक छैन, यो खारेज गर्नुपर्छ। हाम्रो पार्टीको तर्फबाट हामी यो खारेज गर्नुपर्छ भन्छौँ, किनकि नेपाल बहुजाति बहुभाषिक र परम्पराका हिसाबले पनि लामो समयदेखि हजारौँ हजार वर्षदेखि सुन चाँदीहरू पनि नेपालमा छ। नेपाल अहिलेसम्म पनि त्यो परम्पराबाट आधारित भएर अगाडि बढेको छ। तर यसलाई यो अझ फेरि भन्नुपर्दा के हो भने अन्तर्राष्ट्रिय बजारको क्षेत्रमा तपाईँहरूले यहाँ अहिले दुनियाँमा चाहिँ ठुला बादशाह देशहरू लडिराखेका छन्। विश्वमा अमेरिकन डलरको छत्रछाया भइराखेको बेला केही देशहरू जो चीन, भारत, रसिया लगायतका देशहरूले ब्रिक्स बैङ्क मार्फत ब्रिक्स डलरको चाहिँ छुट्टै परिकल्पना गरिराखेका छन्। जुन देशहरूमा नेपालको भएको जनसङ्ख्याको 60% भन्दा बढी जनसङ्ख्या त्यहाँ छ, त्यो जनसङ्ख्यालाई केन्द्रमा राखेर अमेरिकन डलरको विकल्प डलर खडा गरिरहेको बेला विश्वका धेरै देशहरूले सुन सञ्चय गरिराखेका छन्। संसारमा सबैभन्दा कोइन डलर चलेन भने सुन संसारको जुनसुकै कुना पनि चल्छ। यस्तो अवस्थामा झन् सुन सञ्चित गर्नुपर्ने, झन् सहुलियत दिएर नेपालले सञ्चित गर्नुपर्ने ठाउँमा नेपाली जनता र नेपालका व्यवसायलाई ढाड सेक्ने गरी, उपभोक्तालाई ढाड सेक्ने गरी जुन प्रकारको विलासिता कर बढाएर गलतले गलत निर्णय, के अरे सरकारले जो गलत निर्णय गरेको छ, यो निर्णय खारेज गर्नै पर्छ। यो कतै अन्तर्राष्ट्रियको प्लान मात्र होइन भन्ने आशंका पैदा भएको छ। भारतमा 35,000 सस्तो हुनुपर्ने, नेपालमा यत्रो महँगो हुनुपर्ने परिस्थिति किन सिर्जना भयो? मैले त कहिलेकाहीँ तपाईँहरूलाई पनि प्रश्न गर्ने मन लाग्छ कि तपाईँ हामीले जनताको तर्फबाट मत दियौँ, हामीले सपोर्ट पनि गऱ्यौँ, हामीले धन पनि दियौँ, मत मात्र होइन, तर अझ सुन व्यवसायलाई कर पनि दियौँ, मत पनि दियो र धन पनि दियो। यो कुरा तपाईँहरू आफै बुझ्नुहोस्। तपाईँ हामी सबले मत दियौँ, तर आज आउँदा हामीमाथि पनि त्यसो परिस्थिति आयो। त्यसकारण यो कदापि मान्न सकिँदैन। यो कुरा हामी त यो राज्य व्यवस्थाको विकल्पमा अर्को राज्य व्यवस्थाको परिकल्पना गरेका छौँ, त्यो नेपाली विषयको समाधान भनेका छौँ। तर अहिले भएका सरकारका दलहरूले, मैले अहिले बजेट पनि हेर्छु, सुनचाँदी व्यवसायहरूप्रति जुन प्रकारको भनौँ न व्यवसायको कुरा मात्र, यो त तपाईँहरू व्यवसायसँग जोडिएको विषय पनि, यो त तपाईँ हामी सबै सहकार्य गरेर यसका विरुद्ध एकजुट भएर आन्दोलन गर्नुपर्ने बेला छ। किनकि यो जनताका हरेक दैनिक जीवनसँग, दैनिक पूजाआजा नेपालका संस्कृतिसँग जोडिएको विषय हो। त्यसकारण यो विषय के हो भने आम जनताको विषय हो, यो व्यवसायको विषय मात्रै बनाउनु हुन्न। यो विषय यो बेला आम उपभोक्ताको विषय हो, यो हरेक नागरिकको विषय हो। त्यसकारण यो आम नागरिकसम्म पुर्याउने र त्यहाँबाट यसको प्रतिकार गर्ने, यसको प्रतिरोध गर्ने र तपाईँहरू निरन्तर सङ्घर्ष गर्ने। त्यसकारण म पहिलो कुरा के व्यक्त गर्न चाहन्छु भने तपाईँहरूको आन्दोलनमा हाम्रो 100% समर्थन छ। हामी तपाईँहरूको आन्दोलनमा सँगै सहकार्य गर्न तयार छौँ। राज्यले जनतालाई ढाड सेक्ने गरी जसरी वृद्धि गरेको छ यो कुरा कदापि मान्न सकिँदैन। तपाईँहरूको आन्दोलनमा हामी रोडमा जानु पऱ्यो भने हामी रोडमा जान तयार छौँ। यो कुरा गफको कुरा मात्र होइन, तपाईँहरू सहयोग गर्नुहोस्। हामी देशभरि रहेका नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता र जनतालाई हामी अपिल गर्न चाहन्छौँ विषय, किनकि यो नेपालको धेरैसँग जोडिएको, जनतासँग जोडिएको विषय हो। यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। तपाईँहरूले पछिल्लो चरणको बजेट हेर्नुभयो, सरकारका नेताहरू होटलमा बसेर बजेट निर्माण गर्छ। लुम्बिनी प्रदेशको तमासा तपाईँहरूले देख्नुभयो, तिनवटा मान्छेले नेपालको चाहिँ बजेट, लुम्बिनी प्रदेशको बजेट निर्माण गर्छ अनि भन्छन् कि आफ्ना निर्वाचन क्षेत्र, आफ्ना जग्गा भएका ठाउँमा बजेट करोडौँ करोड बजेट छ। अनि के नेपाल जनताको हितमा गर्छ यिनीहरूले? तपाईँहरूको हितमा निर्णय गर्छ? तपाईँहरूमाथि कर थुपारेर यिनीहरूले त व्यक्तिगत लाभांश के अरे लाभ लिने चाहिँ निर्णय गर्दा रहेछन् तिनीहरू त। देख्नुभयो अहिले बजेटको हेर्दाखेरि, यद्यपि हाम्रा आफ्ना असौदै छन्, तर नेताको खोल्तीमा बजेट राखेर नेपाली जनताले दिएको मतको अवमूल्याङ्कन गर्ने यी दलालहरूको कुनै काम छैन। यो दलाल राज्य व्यवस्थाको पनि काम छैन। यिनीहरू चाकरी गर्ने मान्छेहरू, यिनीहरू आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षा पुरा गर्न लागि अगाडि बढेका छन्। त्यस कारणले सुन व्यवसायको कुरा त बरु तपाईँहरूले चुनावको बेला गरेका सहयोगहरूको अवमूल्याङ्कन गरे केही गरौँ, तपाईँहरूले केही गर्नुहोस् भनेर गरेको कुरा हो। हामीले धेरै सुनेका छौँ ती विषयहरू। त्यस कारणले गर्दा राज्यले सुन व्यवसाय मात्रै होइन कि दलाललाई प्रोत्साहन गर्ने गरिकन वास्तविक सुन व्यवसायमाथि दमन गरेको छ, कर थुपारेको छ, यो कुरा मान्न सकिन्न। अब आयात हेर्नुहोस्, सुन तस्करहरूको चाहिँ बिक्री बढ्ने सम्भावना यही बेला बढ्छ। हेर्नुहोस्, राज्यले प्रोत्साहन गरिराखेको छ, कतै अन्तर्राष्ट्रिय जगतको न्यूनमत्व छैन भन्ने आशंकाहरू पनि पैदा भइरहेको छ। त्यस कारणले गर्दा यो अघि एउटा यहाँ चाहिँ प्रमोदजीले एकदमै गहन विषय यहाँ राख्नुभयो कि एउटा चाहिँ व्यवसाय अथवा जनताले सुन खरिद गर्ने जनता केही दिनमा केही घन्टामा बिक्री गर्ने हो भने पनि त्यो त 13% अथवा 29%को हाराहारी छ। यसो हेरेको मैले अहिले हेर्दाखेरि त करिब करिब 32,000देखि 40,000 एक्स्ट्रा पैसा तिर्नुपर्छ जनताले, किन्ने मान्छेहरूले। त्यसमा पनि सुन व्यवसायले 2% त अझ त्यही पो घाटा लाग्दो रहेछ, 6% 4% मात्र लिने व्यवस्था गरिएको छ। त्यसो भएको कारणले गर्दा अहिले 10% त्यो, 13% त्यो, 2% लाभ हुने चाहिँ यसो हेर्दा 25% देखिन्छ इन्डाइरेक्ट हेर्दाखेरि, तर 4% एक्स्ट्रा खर्च जो राष्ट्र ब्याङ्कले खरिद गर्दा पनि छ, त्यो खरिद गर्दाको हेर्दाखेरि त 29%को हाराहारी पुग्दो रहेछ। यो जोड्ने हो भने त करिब 40देखि 42,000को हाराहारी चाहिँ जनताले एक्स्ट्रा पैसा तिर्नुपर्छ। अनि यो कुरा कसरी मान्न सकिन्छ? यो उपभोक्ता संरक्षण हितको हिसाबले पनि ठिक छ यो कुरा, यो नेपाली जनताका हिसाबले ठिक छ, यो व्यवसायका हिसाबले ठिक छ, यो कुनै हालतले पनि यो कुरा ठिक हुन सक्दैन। यद्यपि सुन व्यवसाय केही समस्या होला, केही छन्, त्यो कुरा हामी अर्को फोरममा छलफल गरौँ, तर अहिले जे विषय तपाईँहरूले उठाउनु भएको छ यो विषयमा हाम्रो पार्टीको तर्फबाट हामी एकताता व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूलाई हामी जुन प्रकारले यहाँ राज्यले जनमुखी बजेट निर्माणभन्दा पनि होइन, जनमुखी बजेट निर्माणभन्दा पनि व्यक्तिगत इच्छा आकाङ्क्षा निर्माण गर्ने उद्देश्यसहित विभिन्न ढङ्गबाट कर वृद्धि गरिएको छ। सुनचाँदीको कुरा मात्रै होइन, अनि मैले एउटा कुरा सुने, अनौठो कुरा, स्वास्थ्य मन्त्रालयले सडक 52वटा सडक बनाउने निर्णय गर्ने क्या, अब लाज पर्दो कुरा, कुन मन्त्रालयले के गर्ने भन्ने कुरा थाहा छैन क्या अहिले बजेट। स्वास्थ्य मन्त्रालयले सडक निर्माणका लागि बजेट छुट्यायो अरे। नेपालमा भौतिक मन्त्रालय छ, अरू अरू मन्त्रालय छ, अब ती मन्त्रालयले बजेट छुट्याउने भनेपछि अब नेपाल कहाँ चलेको छ तपाईँहरूको धेरै आलोचना गर्न चाहन्न, तपाईँहरू यहीँ बुझ्नुहुन्छ। त्यसकारण कहिलेकाहीँ मैले भन्ने गर्छु, कहिलेकाहीँ मेयरहरू हुन्छ अथवा जनप्रतिनिधि हुन्छ, गर्नुपर्ने काम यो हो तर गर्न सकिँदैन भन्नुहुन्छ। त्यो भनेको के हो? त्यो भनेको नि यो राज्य व्यवस्थाले बनाएको कानुन र नेपाली जनताको चाहिँ परिस्थिति, नेपालको सामाजिक विज्ञान र नेपालको चाहिँ प्राकृतिक नियम र नेपालको कानुन बिचको तालमेल मिल्दैन, किनकि यो कानुन नेपालीबाट निर्मित कानुन होइन। तपाईँले अहिले अदालतको कुरा देख्नुभयो, अदालत पनि पोहोर पाँच पोहोर के अरे पावरमा पोचमा होइन न्यायिक निर्णय यस्तो प्रकारले हुन्छ। त्यसकारण यो पनि के देखिन्छ भने अहिले त कस्तो झन्डै हेर्दा कहाँ देखिन्छ भने सरकार पनि अब अदालतले चलाउला जस्तो देखिन्छ क्या। यसो हेर्दाखेरि सरकार पनि अदालतले चलाउने क्या हो, मन लागेको छ जे पनि निर्णय गरेको छ, अनि जनताको पहुँचमै छैन, अनि सर्वसाधारण जनताको पहुँचमै छैन। 20औं वर्ष मान्छे लड्छ, एउटै मुद्दा जित्छ 20 वर्षपछि, तर ऊ मर्ने बेला पुगिसकेको हुन्छ। अनि यस्तो प्रकारको ढिला सुस्ती यो राज्यको कानुन जुन प्रकारको छ यो चाहिँ कदापि मान्य हुन सक्दैन। तपाईँहरूको आन्दोलनमा हाम्रो पार्टीको तर्फबाट ऐक्यबद्धता छ, तपाईँहरूको साथमा हामी रहन चाहन्छौँ। र अहिले पछिल्लो प्रकारका बजेटहरू यी जनमुखी बजेट छैनन् र नेताको खोल्तीमा रहेका बजेटहरू छन्। यिनले निश्चितका स्वार्थ पूर्ति गर्नमा छन्, जनताको स्वार्थ पूर्ति गर्न सक्दैनन्। न शिक्षा, स्वास्थ्य र जनमुखी बजेट छैन। अन्तर्राष्ट्रिय मापदण्डमा 20% बढी स्वास्थ्य शिक्षामा लगानी गर्नुपर्ने भन्छ, तर अहिले 10% बढी लगानी छैन। यो सबै हिसाबले पनि के हो भने यो राज्य जनताको पक्षमा छैन। त्यसैले हामीले भनेको के हो भने अब विकल्प एक चरण नेपाली विषयको समाधान अबको आवश्यकता, त्यहाँ सबै व्यवसायको भविष्य छ, सबैले स्वतन्त्र प्रकार गर्न पाउँछ र त्यो सबैको निर्णायक छलफल हुन पाउँछ भन्ने कुरा राख्दै यो आन्दोलनमा हाम्रो सहमत जनाउँदै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते, अभिवादन।